Hello hello hello, कता हो विशाल दाई? ओ कता हो? कि झाडीतिर? पसल जान लाग्यो, पसल जान लाग्यो, पसल। विशाल दाई र म भएर पसल जान लाग्यो। अहिले 2 बजे ड्युटी छ, पसल गएर आउनु पर्यो, सामान भ्याइए ह, खानेकुरा। अनि विशाल दाई के छ त अनि अरू खबर?
के भन्ने हो, पोल्यान्डमा अहिले चिसो बढिरहेछ, कम्बल जत्रो कपडा नलाइकन हिँड्न सकिन्न।
अनि अरू?
अरू के भन्नु छ र, अब 1-2 महिनापछि हिउँ देख्न पाउनुहुन्छ, अपडेट गरिरहउँला। अरू हेर्ने दर्शकलाई
अनि
पोल्यान्डदेखि भन्न चाहन्छु,
हजुरलाई त त्यो स्पिकर माइक दिन पर्ने क्या यहाँ झुडाउने बल्ल हुन्थ्यो क्या खै, मैले ल्याएन हौ माइक त। दोकान आउन आउन लाग्यो। ओ विशाल दाई केही छ भन्नु न। हेत्तेरी यार, यस्तो केही छैन हो र, केही न केही त होला कै।
केही छैन, केही छैन। अब मेरोमा
साला यहाँ मान्छे हिँडिरह, गाडी रोक्दैन यार, पड्काइदिन्छु गाडीलाई। ल त्यसले ल बाटो क्रस गरेको त्यसैमा डाका, मान्छे नहेरिकन बाटो क्रस गर्छ यार, गाडी नहेरिकन बाटो क्रस गर्छ यार। यस्तो छ, चिसो छ, चिसो छ। 2 बजे ड्युटी छ आज, अरू त्यस्तै हो। विशाल दाई नबोल्ने अरे हौ, विशाल दाई नबोल्ने अरे, म एक्लै बोल्ने अरे क्या। लास्टै राम्रो हुने पो कर्मीहरू। दोकान जान्छु, दोकान गएर थोरै सामान लिन, सामान ल्याउँछु अनि आउँछौँ है। फाइनल्ली हामी पनि दोकानभित्र छिर्न लाग्यो। टक्क लाएर तर्ली धकल्ने अनि जाने हो।
ठुलो टर्ली लिने कि के?
हाम्रा विशाल दाई स्याङ्जाली यता छन्। हजुर ठुलो टर्ली।
टर्ली लिने
इस हामी यो भित्र जान लाग्यो। अब यो धकल्न पर्छ, म धकलौँ हजुर धकल्नुहुन्छ?
म धकल्छु।
विशाल दाइले धकल्ने अरे त्यो दोकान हो। विशाल दाइले धकल्दै छन्। टक्क लाएर अब यहाँदेखि भित्र जाने हामी, यहाँ सामान लिन पर्छ नि त। यहाँ फेरि खासै भेजिटेबलहरू केही पाउँदैन क्या, अलिअलि मात्र पाउँदो रहेछ। त्यही थोरै थोरै उठाउने हिँड्ने। हजुरले उठाउनु न म।
यो उस भित्र त हुन त उस भनेको त
ए फाइनल्ली सामान किन्ने हो, बाहिर हो, रेडी भएर अब रुम जाने, खाना खाने, 2 बजे ड्युटी जाने। गाह्रो छ नि हामीलाई पनि यार परदेशीलाई। ल अब हिँड्यो रुमतिर। भ्लग कसले बनाइदियोस्, दुईवटा प्लास्टिक साट्न पऱ्यो होइन। विशाल दाई स्याङ्जाली दौडे उहाँ पुग्यो। स्याङ्जालीलाई बनाऊ भन्दा भन्छ स्याङ्जालीले। टक्क लगाएर रुम जाने। अब 2 बजे ड्युटी छ नि त, फेरि 2 बजे गएर 10 बजे आइन्छ यहाँ फेरि। त्यही भएर अब चाहिँ
भाइ यहाँबाट युरोप टुरको लागि टिकट लिनुहुन्छ थाहा छ?
बो युरोप नजाऊँ अहिले, युरोप त युरोपै होइन र
युरोप त युरोप हो, एउटा देश मात्र भनेको त।
यो पोल्यान्ड। ए सबै देश हो, सबै देश नजाऊँ अहिले होइन, भर्खरै पोल्यान्ड आइयो, सबै देश नजाऊँ अहिले। अब रुम जानुपर्छ, यहाँ सामान छ क्या फेरि हातमा, त्यही भएर झ्याउ भयो क्या। लास्टै गह्रौँ छ नि त फेरि। भोलि ड्युटी छ, पर्सि त छुट्टी छ नि त हाम्रो, फेरि सधैँ छुट्टी दिन आला अन्तिम। आज फेरि अलि सामान भ्याइएर क्या मुड चलेर आएको।
मुड चलेर आएको, मुड चलेर आएको।
त्यही भएर
भ्लग पनि बनाउँथ्यो, आज नयाँ अपडेट दिउँ दर्शक वृन्दहरूलाई भनेर।
अनि
यसो चिसोको मौसममा बाहिर यसो निस्किँदा फ्रेस भइन्छ भन्दाखेरि।
मलाई यहाँ हात गलौ क्या। ओ विशाल दाइ, अब रुम आउनु लाग्यो। दुई चारवटा कुरा जाऊ न यार।
यहाँ हात गरुङ्गो भएर यहाँ।
मैले यहाँ एउटा हातमा साथी, अझ हजुरको अलि गरुङ्गो भएर न त मैले एउटा हातमा साथी राखेको, फेरि भ्लग बनाउनु पऱ्यो भनेर। के अनि हेरी मान्छेले फेरि सब्सक्राइब नगरिकन लाइक नगरिकन फुत्त भागिदिन्छन्। यत्रो मेहनतले बनायो, गाह्रो छ यार। ओ लास्टै गाह्रो। अब फाइनल्ली हामी पनि रुम आइआइसक्यो।
कटेजसम्म आइपुग्यो।
हाम्रो कटेज हो नि त यो। लास्ट गरुङ्गो भइसक्यो यार मलाई यार। ए हाम्रो रुम हो। ऊ गरुङ्गो भयो क्या गरुङ्गो। जुत्ता काट्छु म। अनि आजको लागि यति, भोलि हुँदै अपलोड गर्दै गर्छु म। हेर्ने मान्छेले लाइक सब्सक्राइब नगरिकन फुत्त भागिदिनुहुन्छ। नयाँ युट्युब हो, यसो सब्सक्राइब लाइक गर्दै हुन्थ्यो भन्ने मेरो धारणा हो है। ल साथी हो।